दर्शकवृन्द, गुडिरहेको गाडीमा अक्सिजन सिलिन्डर विस्फोट भएको छ। एक एक गरेर तीनवटा सिलिन्डर विस्फोट भइसकेपछि स्थानीय त्रसित बनेका छन्। हेर्न सक्छौँ हामी, नेपाल प्रहरी र नेपाली सेना समेत परिचालन गरिएको छ। थप जोखिम हुन नदिन र स्थिति नियन्त्रणमा लिनको लागि नेपाली सेनालाई समेत फिल्डमा उतारिएको छ। दर्शकवृन्द,
पड्किँदा त सबै यतै थियो नि, पहिला दुईवटा पड्क्यो, पछि एउटा पड्किँदाखेरि हेर्न जाँदाखेरि चाहिँ मान्छे पऱ्यो हो क्या।
आँखाले हेर्न नसकिने दृश्य देखिएको थियो। टाउको भाग एकदमै ठुलोसँग फुटेको छ, तपाईँको 7-8 इन्चको ग्यापिङ छ टाउको पछाडि उसबाट। त्यसमा तपाईँको दुईजना पुलिस फोर्सहरू हुनुहुन्थ्यो, हटाइरहनु भएको थियो।
अहिले 60 वर्षको उमेरमा देखेको नौलो घटना हो कि अक्सिजनको ग्यास यस्तो हुनु भनेको। अब हस्पिटलमा के हालत होला कि, हस्पिटलमा नै हुन्छ यो त फायरिङहरू त। हस्पिटलको डरलाग्दो।
डरलाग्दो कुरा भयो होइन?
अब कुन हस्पिटलको हो, सरकारी गाडी छ,
यो ग्यास भन्नाले खाना पकाउने ग्यास होइन, अक्सिजन हो, फेरि मान्छे झुक्किन सक्छन् होइन?
खाना पकाउने ग्यास होइन सर, यो अक्सिजनको झुकिन सक्छन्, अक्सिजनको हो।
हजुर,
यस्तो चाहिँ आपतकालीन चाहिँ नि अब सङ्कटमा चाहिँ हस्पिटलमा यसरी पड्क्यो भने कसरी, यो त अब नसोचेको घटना भयो नि सर।
के को सिलिन्डर हो यो?
यो चाहिँ अब ग्यासको अक्सिजनको अर्को फायरिङ सिलिन्डर पड्क्यो भन्ने कुरो चाहिँ हामी पनि अगाडि गएको छौँ सर होइन।
अक्सिजन ग्यासको। हजुर
सिलिन्डर विस्फोट भएर त्यसको टुक्राले लाग्दा पैदल यात्री 46 वर्षीय विष्णु थापाको ज्यान गएको छ। दर्शकवृन्द,
मान्छे बाहिर के पड्क्यो भनेर हेर्ने तर्खरको बेला भएको रहेछ।
हजुर
त्यो पछाडि म 2 मिनट यसो हेरेर मलाई आफूलाई एकदम अत्याधिक डर लागिसकेपछि म त्यहाँबाट आउट भएको थिएँ। म आउँदाखेरि यो बाटो ब्लक भइसकेको थियो। ग्यास रोकेर उहाँ ठ्याक्क लडिसकेको अवस्थामा चाहिँ म आइपुगेको रहेछु। ठ्याक्क म आउँदाखेरि ब्लड बगिरहेको थियो, मान्छेको केही पनि थिएन।
उहाँ चाहिँ यहाँ कपाल काट्न आउनु भएको थियो अरे। अनि कपाल काट्ने क्रममा तल आउने क्रममा गाडीमा ठुलो आवाज आएपछि के भयो भनेर हेर्न जाने क्रममा अब उहाँको त्यस्तो दुःखद घटना भयो। हाम्रो यहाँ चिनजानको एउटा नजिकको दाइ हुन्छ, यहाँ पसल छ उहाँको।
कपाल काट्न जाँदाखेरि चाहिँ अनि उताबाट आउँदाखेरि चाहिँ फर्केर आउँदा म काममा जान्छु, इलेक्ट्रिकल काम पनि गर्थेँ कि त्यो भाइ।
हजुर
अनि इलेक्ट्रिकल काम पनि गर्ने, अनिखेर उसको मेसेजलाई चाहिँ मेरो चाहिँ ब्याग ल्याइदेऊ, म चाहिँ अब काममा जान्छु भन्दाखेरि उसले यताबाट ब्याग पनि पुर्याइदिएछ। अब ऊ चाहिँ त्यहाँ ग्यास एउटा पहिले पड्क्याएको छ, अनि अर्कोचोटि पनि त्यो हेरेर त्यो के गर्दाखेरि पड्क्यो भनेर फेरि त्यहाँ हेरेर त्यहाँनिर बसी त्यही फुत्ता आएको भएदेखि अब केही हुँदैन थियो भन्ने कुरो छ होइन।
हजुर हजुर,
अब त्यहाँ हेरेर बस्दाखेरि त्यही उसलाई मात्रै ठाउँको ठाउँमा लागेर
ए के भएछ?
त्यो ग्यासमा चाहिँ मलाई लाग्छ ग्यासको अवस्था अलिक ठिक थिएन कि जस्तो लाग्छ। जुन डेट एक्सपायर थियो कि के थियो कि, यसमा आधिकारिक सम्बन्धित निकायहरूले यसलाई बुझेर चाहिँ सेफ्टी थिएन।
सेफ्टी थिएन त्यति।
हाम्रै पाँचपोखरी थाम्पुर गाउँपालिकाको गाडी हो यो, सरकारी गाडी हो यो। त्यो पनि हस्पिटलको चाहिँ यो सिलिन्डरहरू उहाँ आवश्यक पर्छ। लाने क्रममा चाहिँ उहाँहरू यतै बस्नुहुन्छ। अनि सर आउनुभयो। अनि सम्झि के समस्या टायरतिर भन्ने कुराहरू बुझ्दाखेरि उहाँहरूको सिलिन्डरसँग तिनवटा फायर एक्जिट सिलिन्डर रहेछ। त्यो फायर एक्जिट तिनवटा सिलिन्डर चाहिँ दुईवटा एकैचोटि पड्क्यो, त्यसले असर गरेन। अनि दोस्रो मैले सुनेको कुरा है हजुर, फेरि रियल कुरा त अझै छानबिन गर्नुहुन्छ होला सम्बन्धित निकायले हजुर होइन। तर अनि लास्ट टाइममा त्यो तिनवटा मध्येमा एउटा चाहिँ पड्क्यो, त्यो दुईवटा पड्क्यो, के असर गरेन, हेर्न गए मान्छे, अर्को पड्किहाल्यो क्या त्यहाँ। पड्किँदाखेरि यहाँ बत्ती पसलको एकदमै मलाई नै सहयोग गर्नुहुने हाम्रो दाई हुनुहुन्थ्यो, उहाँ चाहिँ इलेक्ट्रिसियन, उहाँको चाहिँ घटनास्थलमै लगभग लगभग 90% डेथ भएको भन्ने कुरा पनि बुझ्यो।
कपाल काट्न जाँदाखेरि चाहिँ अनि उताबाट आउँदाखेरि चाहिँ फर्केर आउँदा म काममा जान्छु, इलेक्ट्रिकल काम पनि गर्थेँ कि त्यो भाइ।
हजुर
अनि इलेक्ट्रिकल काम पनि गर्ने, अनिखेर उसको मेसेजलाई चाहिँ मेरो चाहिँ ब्याग ल्याइदेऊ, म चाहिँ अब काममा जान्छु भन्दाखेरि उसले यताबाट ब्याग पनि पुर्याइदिएछ। अब ऊ चाहिँ त्यहाँ ग्यास एउटा पहिले पड्क्याएको छ, अनि अर्कोचोटि पनि त्यो हेरेर त्यो के गर्दाखेरि पड्क्यो भनेर फेरि त्यहाँ हेरेर त्यहाँनिर बसी त्यही फुत्ता आएको भएदेखि अब केही हुँदैन थियो भन्ने कुरो छ होइन।
हजुर हजुर,
अब त्यहाँ हेरेर बस्दाखेरि त्यही उसलाई मात्रै ठाउँको ठाउँमा लागेर ठाउँ के भएछ भनेर हेरेर बसेको थिएँ कि।
ए के भएछ भनेर हेरेर बस्नुभयो? हजुर
स्कुटर लिएर गएको, हेलमेट पनि त टाउकोमा लगाएको थियो नि, अलिकति केही सुरक्षित हुन्थ्यो होला स्कुटर चलाउने मान्छे, हेलमेट पनि लगाएको रहन्छ।
हजुर हजुर,
त्यो हेलमेट पनि नलागेकोले गर्दाखेरि अलिक ठुलो दुर्घटना हुन गयो कि सर।
अहिले घाइतेलाई अस्पताल लगेको छ?
हस्पिटल लगेको छ, खै अब सिद्धिसक्यो भन्ने कुरो छ होइन।
हजुर,
सिद्धिसक्यो, टाउको पुरै उडाएको छ अरे,
ओहो, टाउकै उडाएको छ।
टाउकै उडाएको छ अरे सर।
ओ
कतिजना परेछन्?
एकजना मात्रै सर, त्यही एकजना मात्रै, अरू कुनै घाइते भएको छैन, त्यही एकजना मात्रै जुन लाग्यो त्यही मात्रै घाइते भयो।
त्यो जुन त्यहाँ गाडी देखिएको छ त्यो गाडीमा सिलिन्डर छ कि सिलिन्डर निकालिसक्यो?
सिलिन्डर छ सर, ऊ डिस्पोज टोली आएर त्यहाँदेखि सिलिन्डर निकाल्न खोजिरहेको छ त्यहाँ।
हजुर।
हजुर, त्यही त, यस्तो त काहीँ नहुने घटना घट्यो अहिलेसम्म।
हजुर, त्यही त नउठ्ने घटना घट्यो। यस्तो चाहिँ अब सिलिन्डरहरू चाहिँ हाम्रो चाहिँ हस्पिटलमा यस्तो चाहिँ आपतकालीन चाहिँ अब सङ्कटमा चाहिँ हस्पिटलमा यसरी पड्क्यो भने कसरी, यो त अब नसोचेको घटना भयो नि सर।
के को सिलिन्डर हो यो?
यो चाहिँ अब ग्यासको अक्सिजनको अर्को फायरिङ सिलिन्डर पड्क्यो भन्ने कुरो चाहिँ हामी पनि अगाडि गएको छौँ सर होइन।
अक्सिजन ग्यासको। हजुर हजुर
फायरिङ सिलिन्डर चाहिँ पड्केको अरे पहिला, अक्सिजनको हो त्यो, हस्पिटलमा आउने अक्सिजनको सिलिन्डर हो सर।
हजुर, ओहो, भनेपछि त्यहाँ धेरैवटा सिलिन्डर थियो।
सिलिन्डर छ सर, ऊ डिस्पोज टोली आइरहेको छ, डिस्पोज टोली आएर चाहिँ निकाल्न खोजिरहेको छ, तानिरहेको छ।
हजुर
अब त्यसलाई चाहिँ डिस्पोज गर्न खोजिरहेको छ।
हजुर,
डिस्पोज गर्दाखेरि अब त्यसलाई निकाल्न अब सकिरहेको छैन, यो आर्मीहरू आइरहेछ।
त्यही त,
अब त्यसलाई फायरिङ पनि आइरहेछ, नगरपालिकाबाट गाडी फायरिङको पनि आइरहेछ।
त्यही त, यो त अचम्मको घटना घट्यो।
अचम्मको अचम्म घटना सर, अहिलेसम्म अब यस्तो घटना दुर्घटनाहरू चाहिँ हुन्थे होइन, अहिलेसम्म यो चाहिँ देखेको पहिलोचोटिमा।
अहिले 60 वर्षको उमेरमा देखेको नौलो घटना हो कि अक्सिजनको ग्यास यस्तो हुनु भनेको। अब हस्पिटलमा के हालत होला कि, हस्पिटलमा नै हुन्छ यो त फायरिङहरू त, हस्पिटलको डरलाग्दो।
डरलाग्दो कुरा भयो होइन? हजुर।
अब कुन हस्पिटलको हो? सरकारी गाडी छ,
यो ग्यास भन्नाले खाना पकाउने ग्यास होइन, अक्सिजन हो, फेरि मान्छे झुक्किन सक्छन् होइन?
खाना पकाउने ग्यास होइन सर, यो अक्सिजनको झुकिन सक्छन्, अक्सिजनको हो अक्सिजन।
हजुर। के यता कम्पनी थियो यो अक्सिजनको कि के हो यो?
खै यो यता उँभोबाट आए जस्तो छ, उँभोबाट कहाँबाट ल्याएको थियो, उँभो कहाँ राखेको थियो होइन।
हजुर।
अब माथि यता गोकर्ण हस्पिटल यता माथि छ, माथिबाट आएको पनि होइन, उताबाट यो गाडी आउने बाटो छैन, यता कुनासम्म स्टोप छ, माथिदेखि उता जाँदैन, यताबाट हो जाने भनेको पुलबाट।
घरमा ल्याएको होला कि घरमा ल्याउँछन् यतातिर भित्रतिर
हजुर, अब यो घरमा कोही बिरामी भएर ल्याएको कि यो कुरो स्पष्ट बुझेको छैन सर होइन। यो कहाँ जान लागेको थियो र कहाँ ल्याएको थियो भन्ने कुरो। हजुर,
सिन्धुपाल्चोक लान लाएर के, सिन्धुपाल्चोक लान ला, सिन्धुपाल्चोक लान लायो भने चाहिँ हल्ला पनि छ।
ए हजुर।
अब खोइ के
अब खतरा चिजलाई त्यसरी सुरक्षित गरेर एउटा कुरो यसलाई तातेर जाँदो रहेछ, यो छोप्नु पर्ने थियो कि सर, यो छोप्नु तिर्पलले छोप्नु पर्ने चिज रहेछ क्या, घामले तातेर गएको कि यो अलिकति सुरक्षित भएको होइन कि यो
हजुर। ए
एउटा र अर्कोमा खतरा लाग्ने
अलिकति अनसेफ्टी भएको हो कि यो असुरक्षित भएको हो कि।
के गाडी त्यहीँ राखिरहेको थियो समय अलि समयदेखि?
हजुर,
गाडी त्यहीँ राखिरहेको थियो अलि समयदेखि?
अहिलेसम्म अघिदेखि गाडी त्यहीँ छ, यतापट्टिको चाहिँ यता डाला फुटिरहेछ सर होइन।
हजुर।
अब अघिदेखि गाडी त्यहीँ राखिरहेको छ, ऊ त्यहाँ चाहिँ पुरै अब त्यो लड्यो मान्छेको त्यहाँ दुर्घटना भएको खुनेको हुन्छ त्यहाँ होइन।
अह।
यतापट्टि टाउको सबै चाहिँ अब उडिएको छ भनेको छैन, हामीले देख्न पाएनौँ। अब हाम्रो छिमेकी यहाँ बाहिर देख्ने टाउकैमा टाउकै उडाएको छ, टाउकै उडाएको छ,
टाउकैमा परेछ। हजुरले देख्नु है?
यो साइडपट्टि फर्किएको थियो, नारायणटार जानपट्टि साइडपट्टि लागेको थियो। गाडीको पछाडिको भागहरू अलिकति फुटेको छ। मैले सोचेँ या सायद ग्यास सिलिन्डर होला भने पछि या यसो बुझ्दाखेरि अक्सिजनको सिलिन्डर भनेको, त्यसमा पनि म अझ पूर्ण आधिकारिक भइसकेको छुइनँ यसमा के भएको हो भन्ने कुराहरू। र जुन देख्दाखेरि मलाई जहाँसम्म लाग्छ तपाईँको अब हाम्रो यस्तो ग्यासको चाहिँ एक्सपायरहरू अलिकति चेकहरू हुनुपर्थ्यो। ग्यास सिलिन्डर अरू चिज पड्क्यो भन्ने थाहा थियो र मलाई अहिलेसम्म यो अक्सिजन सिलिन्डर पड्केर यस्तो भयो भन्ने कुराहरू थाहा थिएन। अक्सिजनले यत्रो ठुलो ज्यानै लिन सक्ला भन्ने पनि कल्पना पनि गर्न सकेको थिइनँ।
अनौठो घटना भयो।
अनौठो घटना भयो।
टाउकै उडाएको छ सर पुरा।
हजुरले देख्नुभयो?
मैले देखिनँ, आउँदा लास्ट लगिसकेको छ।
ए हजुर।
मोबाइल आइसकेर
होइन, टाउकोमा लगाएर प्रत्यक्षदर्शी त्यो तरकारी बेच्नेहरूले देखाएर छन्।
टाउकैमा लागेछ। अह। त्यही त, यस्तो घटना घट्यो, के भन्नुहुन्छ तपाईँहरू?
यो त साह्रै दुःखद घटना घटेको नि। यो त होसियारी अपनाउनु पर्ने यो।
दुःख घटना हो नि यार, योभन्दा दुःख घटनाहरू के हो नि यार, गरी खाने मान्छे हिउँको दिएको।
त्यही त
हजुर।
हजुर हजुर, त्यही
मर्ने त मरेको, बाँच्नेको बिचलीमा यत्रो यत्रो बच्चा छ मसिनो।
हजुर।
यो त सबै राज्यले बेहोर्नुपर्छ। यो त सरकारी होइन, हाम्रो त छिमेकी हो, नजिकै हुन्, पश्चिमतिरका भैरवातिर आउने नि।
ए हजुर।
यो त राज्यले बेहोर्नु परेको नि।
उहाँलाई तपाईँले पनि चिन्नुहुन्थ्यो राम्रोसँग?
होइन, यहीँ पसल छ, यहीँ ग्यास पसल भएको मान्छे,
किन नचिनी, यहाँ अगाडिको हो कि एलइडी पसल छ सर, उहीँ अगाडि छ, चिनिरह्यो भाइ, एकदम हेलमेल भएको भाइ, हामीसँग एकदम हेलमेल, एकदम हेलमेलको भाइ हो।
एलआइटी सम्बन्धीको पसल भएको मान्छे
उसको बच्चा छ दुईवटा मसिनो,
कति उमेरको हुनुहुन्थ्यो?
उमेर 40 वर्ष होला बढी,
उमेर लगभग चाहिँ
40 कट्या छैनन् होला,
40 वर्ष
छैन यो 35-36 यस्तैमा हो, केटो छ
होइन,
40 कट्या छैन,
यौङ।
40 बढीमा 40 हो।
40 कट्या छैन।
35, 26, 36 वर्षको युवाको अनाहक ज्यान गयो।
अनाहक ज्यान गयो सर, ख्याल ख्यालमै काम गर्न कपाल काटेर आउँदाखेरि सरकारी लापरवाही हो यो।
सरकारी लापरवाहीले गर्दा, अरू केही पनि होइन, सरकारी लापरवाही।
सरकारी गाडी चाहिँ सरकारले बेहोर्नुपर्छ,
त्यो त सम्पूर्ण
कुन यो सरकारी गाडी हो यो?
सरकारी गाडी हो, सरकारले यो सरकारले बेहोर्नुपर्छ। उसको चाहिँ बच्चा छ मसिनो दुईवटा होइन, होइन सरकारी प्लेट छ गाडी होइन, यो सरकारले बेहोर्नुपर्छ, सरकारले हेर्नुपर्छ, सरकारको पनि यो लापरवाही नै हो भन्ने कुरो।
सरकारी प्लेट छ त। निजीको भए त अहिले गाडी
यो बोलेरो सरकारी हो?
हजुर
ध्वस्त भइसक्यो।
यो बोलेरो
सरकारी हो सर, ऊ रातो प्लेट छ, सरकारी हो, सरकारी गाडी हो, सेतोमा रातो
सेतो प्लेट।
टिचिङबाट यो भरेर आएको भन्ने सुन्यो कि ग्यास भरेर आएको रे।
हजुर। हजुर।
अनि उहाँ पाँच पोखरी छाङपाल सिन्धुपाल्चोक लान आएर
हजुर। ए हजुर।
उहाँ हुने घटना यहाँ भयो कि उहीँ हुन्थ्यो यो
यहाँ भयो कि यहाँ हुनु पनि
उहाँ चाहिँ बिरामी छटपटिरह होला।
बाटै ड्राइभरै जान्थ्यो।
अब गाउँको हस्पिटल सिलिन्डर सीमित मात्रा हुन्छ।
यहाँ पड्क्यो होइन?